कांग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ।
78 लाखको काण्ड सेलायो, 32 लाखवाला मन्त्री अझै यतै छन्। छानबिन र कारबाही हुनुपर्छ कि पर्दैन?
भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ।
स्पेनको राष्ट्रिय सङ्घीय सम्मेलनमा समेत नक्कली सहभागी बनाएर लगिएको प्रमाण छ्यापछ्याप्ती छ, तर सरकारले न देख्छ, न सुन्छ, न संवाद गर्छ।
अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ।
अहिले जनता चरम निराशामा छन्। सुशासनको विषय डरलाग्दो बनेको छ। बहालवाला मन्त्री नै विवादमा छन्। विगतका काण्डै काण्डको चाङ छन्। वैदेशिक ऋण बढिरहेको छ। यिनै कारणले व्यवस्था र संविधानमाथि चुनौती देखिएको छ।
मधेसमा आज चापाकल सुकेका छन्, रोपाई हुन सकेको छैन, पिउने पानीका लागि मानिसहरू घर छोड्न बाध्य छन्, तर मन्त्रीहरू विदेश भ्रमणमै मस्त छन्।
तराई मधेसमा खानेपानीको हाहाकार छ, अवस्था काकाकुल छ। पानी पानी भन्दा भन्दै मान्छेहरू चुप लागिसक्यो, थाकिसक्यो, सुन्नेहरूको कान पनि पाकिसक्यो, तर सरकारले सुन्दैन। म सरकारले सोध्न चाहन्छु, खानेपानी दिने हो कि होइन?
यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउने तर्फ पनि हामी जान्छौँ।
सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू आफ्नो लागि विदेशबाट मिनरल वाटर मगाउनुहुन्छ, तर जनतालाई नेचुरल वाटर पनि पाइरहेको छैन।
अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ नि छानबिन गर्नुपर्ने अवस्था आएको छ।
टिभीको धारावाहिक श्रृङ्खला जस्तै हरेक दिन भ्रष्टाचारको नाङ्गो समाचार आइरहेका छन्।
सम्माननीय सभामुख महोदय, म थप 2 मिनट समय माग्छु। सभामुख महोदय, हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले कांग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ नि छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ नि अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बिचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने यो यथास्थिति परम्परागत राजनैतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेपछि यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउने तर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। त्यसकारण सरकार समयमै सचियोस् र सरकारले संवाद गरोस् र एउटा छानबिन आयोग गठन गरोस् भन्ने माग गर्दछु। धन्यवाद।
म आज केवल प्रतिपक्षी सांसदको हैसियतले होइन, ठगिएका बेचिएका नेपालीहरूको पीडा र पानीको हाहाकारमा तडपिएका मधेसको आवाज लिएर बोल्दैछु। मधेसमा आज चापाकल सुकेका छन्, रोपाई हुन सकेको छैन, पिउने पानीका लागि मानिसहरू घर छोड्न बाध्य छन्, तर मन्त्रीहरू विदेश भ्रमणमै मस्त छन्। बारा, पर्सा, महोत्तरी पुग्नुपर्ने अर्जेन्सी सरकारलाई छैन। संसदमा हामी 48 दिनदेखि उभिएका छौँ। भिजिट भिसाको नाममा हुने सङ्गठित मानव तस्करबारे सरकारलाई खबरदार गरिरहेका छौँ। तस्करको सेटिङ नभत्किएको तथ्य आजकै राष्ट्रिय दैनिकहरूमा छापिएको छ। भ्रष्ट र तस्करहरूको सरकारसँग डराएका छैनन्। स्पेनको राष्ट्रिय सङ्घीय सम्मेलनमा समेत नक्कली सहभागी बनाएर लगिएको प्रमाण छ्यापछ्याप्ती छ, तर सरकारले न देख्छ, न सुन्छ, न संवाद गर्छ। त्यति मात्र होइन, टिभीको धारावाहिक श्रृङ्खला जस्तै हरेक दिन भ्रष्टाचारको नाङ्गो समाचार आइरहेका छन्। 78 लाखको काण्ड सेलायो, 32 लाखवाला मन्त्री अझै यतै छन्। छानबिन र कारबाही हुनुपर्छ कि पर्दैन? सभामुख महोदय, उच्च स्तरीय छानबिन अनि गहिरो प्रणालीगत सुधारका लागि संसदीय विशेष समिति वा न्यायिक आयोग नै आवश्यक छ भन्ने हाम्रो पार्टीको मत हो। भ्रष्टाचार, राजनीतिक संरचना र प्रशासनको मिलिमत्तोमा वर्षौंदेखि आजका मितिसम्म निर्वाध चलिरहेको मानव तस्कर, सङ्गठित अपराध र भ्रष्टाचारको यो डरलाग्दो जालोलाई च्यात्ने आँट नदेखिएको मात्र होइन, ठोस पहल नै नगरिएकोमा हाम्रो विरोध र घोर आपत्ति छ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गए राति भेरी करिडोरमा काम गर्दै आएको टिप्पर पश्चिम रुकुमको आठबिसकोट नगरपालिका 14 पिपलचौरमा दुर्घटना भई भेरी नदीमा खस्दा 3 जना नागरिक बेपत्ता भएका छन्। धनवीर बराइली सानो भेरी 4 रुकुम पश्चिम, हरि विक रुकुम पूर्व, मणिराम चौधरी दाङ बेपत्ता भएका छन्। स्थानीय प्रशासनले खोजी कार्य गरिरहेको छ। भेरी नदीमा पानीको बहाव अत्यधिक हुँदा भएको कारण खोजी कार्यले सफलता प्राप्त गर्न सकिराखेको छैन। आधुनिक प्रविधिको प्रयोग गरी खोजी कार्यमा विशेष जोड दिन म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, नेपाल कृषि प्रधान देश हो। बहुसङ्ख्यक नागरिक कृषिमा निर्भर छन्। कृषि उत्पादनको मुख्य क्षेत्र तराई मधेस सुक्खा छ। साउन दोस्रो हप्ता सुरु हुँदासम्म तराईमा 1/3 रोपाई भएको छ। रोपाईको खेत रोपेको खेत पनि फुटेर धान त्यो बिउ मरिसकेको छ र अहिले मधेसमा इतिहासकै डरलाग्दो सङ्कट देखिएको छ। भूमिगत जलमा पनि ठुलो सङ्कट देखिएको छ। पानीका स्रोतहरू बन्द हुँदा पिउने पानीको समेत अभाव देखिएको छ। तराई मधेस पूर्ण सुक्खा बन्न गएको छ। यो अवस्थामा पनि सङ्घीय सरकारले ती क्षेत्रहरूलाई सुक्खा क्षेत्र घोषणा गरिसकेको छ। अब त्यस क्षेत्रमा राहतको कार्यक्रम ल्याउन माग गर्दछु र यसको अवस्था किन आयो र यसको दीर्घकालीन रोकथामका उपायहरू विषय विज्ञहरूसँग छलफल गरेर कार्यक्रम ल्याउन म सरकारसँग माग गर्दछु। सम्माननीय सभामुखज्यू, अहिले जनता चरम निराशामा छन्। सुशासनको विषय डरलाग्दो बनेको छ। बहालवाला मन्त्री नै विवादमा छन्। विगतका काण्डै काण्डको चाङ छन्। वैदेशिक ऋण बढिरहेको छ। यिनै कारणले व्यवस्था र संविधानमाथि चुनौती देखिएको छ।
तराई मधेसमा खानेपानीको हाहाकार छ, अवस्था काकाकुल छ। पानी पानी भन्दा भन्दै मान्छेहरू चुप लागिसक्यो, थाकिसक्यो, सुन्नेहरूको कान पनि पाकिसक्यो, तर सरकारले सुन्दैन। म सरकारले सोध्न चाहन्छु, खानेपानी दिने हो कि होइन? खानेपानी दिने हो भने कहिले दिने हो भन्ने जान्न चाहन्छु। सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू आफ्नो लागि विदेशबाट मिनरल वाटर मगाउनुहुन्छ, तर जनतालाई नेचुरल वाटर पनि पाइरहेको छैन। म सरकारलाई सोध्न चाहन्छु, खानेपानीसँगै मल खादको जिम्मा तपाईँको हो कि होइन? यदि मल खादको जिम्मा हो भने किसानले किन मल खाद पाइरहेको छैन भन्ने जवाब माग्न चाहन्छु। आज मधेस सुक्खा क्षेत्र घोषणा, मधेस प्रदेशले सुक्खा क्षेत्र घोषणा गरेको छ। केन्द्र सरकारको धारणा के हो फेरि सोध्न चाहन्छु। र सुक्खा क्षेत्रबाट पीडित जनताले राहतको खोजी गरिरहेको छ। सरकारको सोच के हो एकचोटि नेपाली जनता जान्न चाहन्छ। हामी हेरिरहेछौँ सरकारको लापरवाहीले बिजुली बत्ती झापझाप गइरहेको छ। कि त भन्नु पर्यो सरकारको कुनै भूमिका होइन, होइन म्यानेजमेन्टकै भूमिका हो भने किन बत्ती कटिरहेको छ भन्ने जान्न चाहन्छु। यदि बत्ती काट्ने हो भने पहिलादेखि सेड्युल बनाएर बत्ती काट्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, रौतहटको जयप्रकाश शाह झन्डै एक वर्षदेखि युक्रेनमा फँसेको छ। जयप्रकाश जस्तै सयौँ मान्छेहरू युक्रेनमा फँसेका छन् र त्यसलाई उद्धार गर्ने कसैको वास्ता छैन। त्यसका पीडित परिवार एउटा भर्खरका आइमा एउटा बच्चा, एक वर्षको पनि नपुगेका बच्चा लिएर पुरै सरकारी निकाय घुमिरहेका छन् न्यायको लागि। त्यहाँ युक्रेनबाट मान्छे फर्काइदेऊ भन्ने न्यायको खोजीमा घुमिरहेका छन्। मैले यसमा नजिकबाट यसो हेर्दा देउता भेट्न सहज छ, तर परराष्ट्र मन्त्री भेट्न गाह्रो छ। सम्मानीय सभामुखज्यू, आज मैले पीडाका साथ भन्नुपर्छ, सरकारले उद्धार गर्न नसक्ने तर मान्छे बेचबिखन गर्नमा इन्ट्रेस्टेड र इङ्गेज मैले देखेँ। ती पीडित परिवार आजभन्दा एक वर्ष अगाडि भदौमा 12 जिल्ला प्रहरीमा उजुरी गरे एजेन्टको विरुद्ध, जसले पोर्चुगल पठाइदिन्छु भने।